वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
आज तपाई ठिकठाक हुनुहुँदछ, दुष्टले तपाईलाई कहिले पनि समस्या ल्याउँदैन। तर जसै तपाईको जीवनबाट कसैको जीवन बदलिन सुरु हुँदछ, तपाईको जीवनबाट ती व्यक्तिहरूको जीवन परिवर्तन हुँदछ, तपाईको जीवनबाट ती मानिसहरू आशिषित हुँदछ नि दुष्ट बेचैन हुँदछ। किन थाहा छ? किनभने दुष्टलाई थाहा छ कि मेरो जीवनबाट, हाम्रो मण्डलीबाट परमेश्वरले संसारभरि आशिष बनाउने काम गरिरहनु भएको छ। आज म तपाईहरुलाई सुरुमै नै एउटा उदाहरणद्वारा सुरु गर्न चाहँदछु आजको एपिसोड। मैले तपाईलाई दुईजना व्यक्ति उभ्याएँ। एकजना व्यक्तिकोमा 1 लाख रुपियाँ पैसा छ र अर्कोकोमा 10 रुपियाँ छ। अब तपाईलाई म सोध्न चाहन्छु, आक्रमण कसलाई हुँदछ र टार्गेट को हुँदछ? अब्भियसली जसकोमा धेरै पैसा छ, जसकोमा कम्ती छ त्यो व्यक्तिकोमा आक्रमण हुँदैन। तर जो व्यक्तिकोमा धेरै पैसा छ त्यो व्यक्तिकोमा आक्रमण हुँदछ। अनि आज तपाईको जीवनमा पनि आक्रमण किन हुँदैछ, दुष्टले मलाई किन आक्रमण गर्दैछ भनेर तपाई सोच्दै हुनुहुन्छ होला। तर आज म तपाईलाई परमेश्वरको वचनबाट उत्साह गर्न चाहँदछु। तपाईमा त्यस्तो केही त छ जसले को कारणले गर्दाखेरि दुष्टले तपाईलाई दिनानुदिन 24 घण्टा, हप्ताको सातौं दिन, वर्षको 365 दिन नै आक्रमण गर्दैछ। म तपाईलाई आजको दिनमा यो कुरा बताउन चाहँदछु, आज तपाईले जीवनमा दुष्टबाट, शैतानबाट आक्रमणको सामना गर्दै हुनुहुन्छ भने नि तपाईकोमा त्यस्तो बहुमूल्य केही त छ कि दुष्टले तपाईलाई आक्रमण गर्दैछ। आज हामी परमेश्वरको वचन लाजरसको जीवनीबाट हेर्नेछौँ। म तपाईलाई यूहन्ना सुसमाचार यूहन्ना 12 अध्यायको 9 देखि 11 पदसम्म लिएर जान चाहन्छु, जहाँ तपाईको लागि म परमेश्वरको वचन पढ्न चाहँदछु। यहाँ बाइबलले यसरी भन्दछ, यहूदीहरूको एउटा ठुलो भिड उहाँ त्यहाँ हुनुहुन्छ, उहाँ भनेको येशू त्यहाँ हुनुहुन्छ भन्ने थाहा पायो र येशूको खातिर मात्र होइन, तर उहाँले मृतकबाट जीवित पार्नुभएको लाजरसलाई पनि हेर्न पनि तिनीहरू आएका थिए। 10 पदले यसरी भन्दछ, यसैले मुख्य पुजारीहरूले लाजरसलाई पनि मार्ने महत्व गरे, किनभने तिनीले नै गर्दा यहूदीहरूमध्ये धेरैजना छुटिएर गई येशूमाथि विश्वास गर्न लागे। जब लाजरस बिरामी भएको छ, जब हामी यूहन्ना 11 अध्यायमा पढ्छौँ, त्यो समयमा लाजरस बिरामी हुँदा कोही व्यक्ति लाजरसको विरोधमा आएको छैन। हेर्नुहोस् है, जब लाजरस ओके छ, ठिकठाक छ, कोही व्यक्ति पनि लाजरसको जीवनमा विरोध गर्नका लागि आएको छैन। तपाईँले बाइबलमा राम्ररी पढ्नुभयो भने येशू ख्रीष्ट लाजरसको घरमा आइकन बास बस्नुहुँदथ्यो र खानकी खाना खानुहुँदथ्यो। अब हेर्नुहोस् है, येशूले लाजरसलाई मृतकबाट उठाउन भयो, तब पनि उसको कसैले पनि उसको विरोध गरेको छैन। तर एउटा केही कुरो त भयो।
कि जसको कारणले गर्दाखेरि बाइबलले के भन्दछ, मुख्य पुजारीहरूले, उच्च ओहदाका व्यक्तिहरूले लाजरसलाई मार्ने महत्व गर्यो। जब हामी त्यही 12 अध्यायको यूहन्ना 12 अध्यायको 11 मा पढ्दछौँ, बाइबलले यसरी भन्दछ, किनभने तिनले गर्दा यहुदीहरू धेरैजना छुटिएर गई येशूमाथि विश्वास गर्न लागेका थिए। यहाँ बाइबलले भन्दैन है प्रिय कि येशूको कारणले गर्दाखेरि लाजरसकोमा समस्या आयो अनि येशूको शक्तिको कारणले गर्दाखेरि यो लाजरसको जीवनमा समस्या आयो। येशूको कारणले या येशूको शक्तिको कारणले मानिस येशूमाथि विश्वास गर्न लागे भन्दैन। तर बाइबलले के भन्दछ, लाजरसको कारणले मानिसहरूले येशूलाई चिन्दै थिए। अब तपाईलाई थाहा भयो किन दुष्ट तपाईको पछाडि लाग्दैछ, किनभने तपाईको कारणले, तपाईको प्रचारले, तपाईको प्रार्थनाले, तपाईको दियाइले परमेश्वरको राज्यमा ठुलो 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 काम हुँदैछ। हेर्नुस् है, यसै कारणले गर्दाखेरि लाजरस जबसम्म ओके लाइफ छ तबसम्म मुख्य पुजारी लाजरस को भन्ने कुरो पनि चिनेका छैनन्। तर जसै लाजरसलाई नै येशूले मृत्युबाट उठाउन भयो, हेर्नुस् है, उसकोमा एउटा गवाही छ, जुन गवाही चाहिँ मरेको 4 दिन पछाडि येशूले बौरी उठाउन भएको गवाहीको कारणले गर्दाखेरि अब मानिस चाहिँ त्यो लाजरसलाई हेर्न चाहँदैछ, जुन लाजरसलाई येशूले बौरी उठाउन भयो। त्यो लाजरसको कारणले मानिसहरूले येशूलाई चिन्न लागे। आज तपाई ठिकठाक हुनुहुँदछ, दुष्टले तपाईलाई कहिले पनि समस्या ल्याउँदैन। तर जसै तपाईको जीवनबाट कसैको जीवन बदलिन सुरु हुँदछ, तपाईको जीवनबाट ती व्यक्तिहरूको जीवन परिवर्तन हुँदछ, तपाईको जीवनबाट ती मानिसहरू आशिषित हुँदछ नि, दुष्ट बेचैन हुँदछ। आज तपाईले सामना गर्दै गर्नुभएको नि हो सङ्घर्ष र समस्या र सतावट चाहिँ नि कतिबार तपाईले हो तपाईको कमी कमजोरीले उत्पादन गरेको होइन। दुष्ट तपाईदेखि नाराज छ, दुष्ट तपाईदेखि निराश छ, दुष्ट तपाईदेखि एकदम पगलाहट भएको छ। यहाँ जसै लाजरसको हो पुनरुत्थान भएको गवाही देखेर सुनेर जब मानिस आउन लागे, येशूलाई चिन्न लागे, हो मानिसहरू चाहिँ नि तपाईलाई थाहा छ कि मानिसहरू चाहिँ नि येशूलाई चिन्दै गर्दाखेरि लाजरसको कारणले गर्दा मुख्य पुजारीहरू चाहिँ नि येशूले क्रिएट गर्नुभएको, येशूले पुनरुत्थान गर्नुभएको लाजरसको कारणले गर्दाखेरि नि मानिसहरूले येशूलाई विश्वास गर्न लागेका छन्। आज तपाईमा त्यस्तो केही त छ कि दुष्टले तपाईको जीवनमा आक्रमण गर्दैछ, तपाईको परिवारमा आक्रमण गर्दैछ, तपाईको आर्थिकमा आक्रमण गर्दैछ, तपाईको सबै क्षेत्रमा आक्रमण गर्दैछ। अनि तपाई भन्दै हुनुहुन्छ होला कि मेरो जीवनमा त त्यस्तो केही पनि गवाही छैन त पास्टर विनय भनेर भन्दै हुनुहुन्छ होला। तर म तपाईलाई आज बताउँ, तपाईको जीवनमा नि, तपाईको जीवनमा ठुलो टेस्टिमनी छ, गवाही छ। लाजरसको जीवनमा नि गवाही थियो, तर तपाईको जीवनमा पनि गवाही छ। हेर्नुहोस् है, तपाईको जीवनमा पनि गवाही छ। दुई किसिमका गवाही हुँदछन् त्यहाँ चाहिँ, यीशुको गवाही र मेरो गवाही। हेर्नुहोस् है, यीशुको गवाही र तपाईको गवाही। अनि म तपाईलाई बताउन चाहँदछु, यीशुले पुनरुत्थानको बादमा, यीशुले लाजरसलाई बिउताएको बादमा त लाजरसको पनि गवाही भयो त। इन the same way लाजरसको गवाही कहिले भयो भन्दा जब यीशुले बौरी उठाउन भयो।
त्यसरी नै तपाईकोमा पनि गवाही छ प्रिय। हो, तपाईकोमा पनि गवाही छ। मेरो सासु आमाकोमा नि गवाही छ। आजभन्दा 25 वर्ष अगाडि हो डाक्टरले मर्छ, अब अन्तिम दिन कुरेर बस्नु भन्दै गर्दाखेरि 16 वर्षसम्म टिबीले खाएको व्यक्तिलाई, टिबीले सताएको व्यक्तिलाई, क्यान्सरले सताएको व्यक्तिलाई प्रभु येशू ख्रीष्टले जीवन दिनुभयो, प्रभु येशू ख्रीष्टले पुनरुत्थान गराउनु भयो, प्रभु येशू ख्रीष्टले चङ्गाई गराउनु भयो। त्यो गवाही छ प्रिय, तपाईँकोमा पनि गवाही छ प्रिय। तपाईँ सुसाइडको योजना रच्दै गर्नुहुँदाखेरि येशूले तपाईँलाई बिउताउनु भयो, येशूले तपाईँलाई जीवन दिनुभयो, येशूले तपाईँलाई सुसाइड गर्नबाट रोक्नुभयो। कतिजनाको ड्रग एडिक्सनमा जानुभएको थियो होला, तर येशूले तपाईँलाई नि उमेरभन्दा अगाडि नै मर्नबाट तपाईँले बचाउनु भयो। हेर्नुहोस् है, तपाईँको जीवनमा गवाही नहोला, हेर्नुहोस् है, यो लाजरसको जस्तो गवाही नहोला, पुनरुत्थान उठाएको हो तपाईँको जीवनमा ठुलो ठुलो गवाही नहोला, तर तपाईँलाई म बताउँ, येशूले पापलाई जित्नु भएको, येशूले कलवरीको क्रुसमा बलिदान गर्नुभएको त्यो गवाही नै तपाईँलाई येशूले दिनुभएको गवाहीभन्दा उच्च गवाही हो। जब हामी बाइबलमा पढ्दछौँ नि, प्रकाशित वाक्य 12 अध्यायको 11 पद, बाइबल यसरी भन्दछ, तिनीहरूले थुमाको रगत र आफ्नो गवाहीको वचनको कारणले त्यसलाई भनेको दुष्टलाई जितेका छन् र तिनीहरू मृत्यु समय पनि आफ्नो ज्यानको माया राखेनन्। यहाँ देख्नुहुँदछ भने नि तपाईँको जीवनमा किन दुष्टले आक्रमण ल्याउँदैछ? किनभने तपाईँकोमा केही न त यस्तो कुरा छ जसले मानिसको जीवनलाई परिवर्तन गर्दैछ। म धेरै पटक कम्प्लेन गर्ने गर्थेँ है, किन दुष्टले मेरो जीवनमा यति आक्रमण गरिरहेको छ, भनेको जस्तो भएको छैन, आर्थिक अवस्था डामाडोल छ। अहिले पनि तपाईँलाई लागिरहेको होला किन मेरो अवस्था यस्तो छ, तर म तपाईँलाई बताउँ कि तपाईँकोमा केही त छ। त्यस कारणले गर्दाखेरि मानिसहरू प्रभुलाई विश्वास गरिरहेका छन्। म तपाईँलाई उदाहरण दिन चाहन्छु, सुन्नुहोस् है, यो उदाहरण मात्रै हो। आज हाम्रो देश नेपाल र इरानलाई तपाईँले इक्जाम्पलको रूपमा लिनुहोस्। हाम्रो देश नेपाललाई अमेरिकाले ब्लकेज गरेको छैन, प्रतिबन्ध लगाएको छैन, तर एक समय अमेरिकाले इरानलाई प्रतिबन्ध लगायो है, ब्लकेज गर्यो। किनभने तिनीहरूले चाहिँ आणविक हतियार बनाउँदै थिए। जब जब कुनै पनि देशले आणविक हतियार बनाउँदछ भने अर्को देशले ब्लकेज लगाउँदछ, तर त्यो देश एभरेजमा बस्यो भने नि कसैको नजर पर्दै पर्दैन। तपाईँलाई आज म यो कुरा बताउन चाहँदछु, तपाईँको जीवनमा त्यस्तो केही त छ जसले गर्दाखेरि दुष्टले तपाईँलाई के गरिरहेको छ, आक्रमण गरिरहेको छ। लाजरसको जीवनमा येशूको गवाही थियो। हेर्नुहोस् है, लाजरसको जीवनमा येशूको गवाही थियो। येशूले पुनरुत्थान उठाउन भएको थियो, येशूले नयाँ जीवन दिनुभएको थियो। अनि मानिसहरू हेर्दै आउँदाखेरि त्यो लाजरस होइन जो 4 दिन मरेको व्यक्ति, तर हेर्नुहोस् है, because of that testimony that people are coming to Christ, मानिसहरू येशू कहाँ आउँदैछन्। हेर्नुहोस्, लाजरसको जीवनको कारणले होइन, लाजरसको घरमा येशू बस्नु भएको कारणले होइन, लाजरसको टेबलबाट येशूले खाना खानु भएको कारणले गर्दाखेरि होइन। येशू धेरै पटक लाजरसको घरमा आउनु भएको छ, तर पनि मानिसहरूले लाजरसलाई मार्ने चेष्टा गरेको छैन। तर तपाईँलाई म बताउँ, हेर्नुहोस् है, तर तपाईँलाई म बताउँ कि जुन दिन, हेर्नुहोस् है, जुन दिन लाजरसको जीवनबाट मानिसको जीवन बदलन थाल्यो नि, त्यो दिन मानिसहरूले लाजरसको विरोध गर्न थाले। आज कुनै पनि देशले हाम्रो देशलाई त्यति छिट्टै आक्रमण गर्दैन। यो भन्दै गर्दाखेरि मेरो देशको मूल्य र मान्यतालाई घटाएको होइन। हाम्रोमा पानी भएको कारणले गर्दाखेरि भारतको आँखा नेपालमा लाग्दछ, हो कि होइन भन्नुहोस् त? तर हाम्रोमा पानी पनि थिएन भने भारतले हामीलाई कहिले पनि आँखा लगाउँथ्यो? लगाउँदैन थियो। उसलाई बिन्दास हुँदथ्यो। इन the same way आज तपाईँको जीवनमा पनि त्यस्तो केही छ प्रिय, जसको कारणले गर्दाखेरि नि तपाईँको आर्थिक अवस्थामा समस्या आइरहेको छ, तपाईँको वैवाहिक अवस्थामा तपाईँको समस्या आइरहेको छ। हुनसक्छ तपाईँको दियाइले नि, हुनसक्छ आज तपाईँको दियाइले नि मण्डलीमा ठुलो काम भइरहेको होला। हुनसक्छ तपाईँको प्रार्थनाले नि त्यो जग्गामा ठुलो काम भइरहेको होला। हुनसक्छ तपाईँको मण्डली जुन गाउँमा छ नि त्यो गाउँमा चाहिँ नि प्रिय, ओ भूतात्माहरू मानिसहरू जाति भइरहेको होला, डिप्रेसनबाट मानिसहरू नि उभाइरहेको होला, पराजय गरिरहेको होला, मानिसहरू सुसाइड गर्नबाट बाँचेको होला। अनि म तपाईँलाई बताउन चाहँदछु, जुन रुखमा धेरै फल फल्छ नि त्यही रुखमा झटारो आउँदछ। तर म तपाईँलाई आजको दिनमा यो कुरो बताउन चाहँदछु, सुन्नुहोस् ल, मजाले सुन्नुहोस् ल, किनभने यो कुरो तपाईँले बुझ्न लाग्नुभयो भने नि आजदेखि तपाईँले नि कम्प्लेन गर्ने जिन्दगी नि छोड्नु हुँदछ। किन थाहा छ तपाईँलाई? किनभने तपाईँलाई अब थाहा भयो कि मेरो जीवनमा त्यस्तो केही त छ, मेरो जीवनमा यीशुको गवाही छ, मेरो जीवनमा यीशुको अभिषेक छ, मेरो जीवनमा धन सम्पत्ति छ, मेरो जीवनबाट परमेश्वरको काम हुँदैछ। यसै कारणले गर्दाखेरि मेरो जीवनमा दुष्टले धेरै, why devil is after me? Because I have something. मेरोमा केही कुरा छ, तपाईँकोमा केही कुरा छ प्रिय। त्यसै कारणले गर्दाखेरि तपाईँको जीवनमा आक्रमण आइरहेको छ। सुन्नुहोस् है, यसै कारणले गर्दा आज म तपाईँलाई उत्साह गर्न चाहँदछु। खेलको मैदानमा तपाईँले हेर्नुभयो भने त्यही व्यक्तिले लात खान्छ जुन व्यक्तिको खुट्टामा बल हुँदछ। इन the same way तपाईँको जीवनमा परमेश्वरको वचन छ, तपाईँको जीवनमा परमेश्वरको गवाही छ, तपाईँलाई परमेश्वरले मृत्युबाट उठाउनु भएको कुराहरूलाई बाँड्दै गर्दाखेरि त्यो व्यक्तिहरू प्रभुमा आउँदैछ। यसै कारणले गर्दा दुष्टले लाजरसलाई मानिसहरूले मार्न किन चाह्यो? किनभने लाजरसको कारणले मानिसहरूले प्रभुलाई चिन्दै थिए, चिन्दै थिए। सबैले मसँग भन्नु आमेन, हालेलुया। सबैले भन्नु हालेलुया। ओ म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँले नै तपाईँको जीवनमा परमेश्वरको वचनबाट आफैलाई उत्साहित बनाउनुहोस्। मेरो जीवनमा केही छ, I have a testimony of God. मेरो यो गवाही हो, मलाई मृत्युबाट प्रभुले उठाउनु भयो। यो मेरो गवाही हो, मलाई श्रापबाट यीशुले तोड्नु भयो। यो मेरो गवाही हो, अब धर्म र कर्म बिना नै मानिसहरूले उद्धार पाउने रहेछ। अब यो मेरो गवाही हो प्रिय। यो गवाही जब जब तपाईँले अरूलाई सुन्नु हुँदछ नि, सुनाउनु हुँदछ नि, ती व्यक्तिहरूको जीवन नै बदलन्दछ। जब बदलन लाग्दछ नि, तपाईँको जीवन बदलिनुले मात्रै नि दुष्ट तपाईँको पछाडि लाग्दैन है प्रिय। तर कहिले लाग्छ थाहा छ? बदलेको जीवनलाई देखेर मान्छेको जीवन बदलन लाग्दछ नि, सुध्रिन लाग्दछ नि, तब त्यो समयमा तपाईँको जीवनमा आक्रमण आउँदछ। मलाई थाहा छैन तपाईँ आज के कुरोको सामना गर्दै हुनुहुन्छ, के कुरोको तपाईँले नि आक्रमण झेल्दै हुनुहुन्छ। यी दिनहरूमा मैले प्रभुलाई पाएको भन्दा रफ्तारमा ज्यादा भोल्युममा मानिसहरूको विरोध सहन परिरहेको छ। किन थाहा छ? किनभने दुष्टलाई थाहा छ कि मेरो जीवनबाट, हाम्रो मण्डलीबाट परमेश्वरले संसारभरि आशिष बनाउने काम गरिरहनु भएको छ। अनि आज पनि तपाईको जीवनबाट संसारभरि परमेश्वरको काम हुँदैछ प्रिय।
यसै कारणले तपाईलाई डिप्रेस बनाउँदैछ शैतानले, यसै कारणले तपाईको बिजनेसमा घाटा ल्याउँदैछ, यसै कारणले नि तपाईको जीवनमा नि विभिन्न किसिमको बाणहरू आउँदैछ। तर परिपक्व मान्छेले नि बाण किन आयो भन्दैन क्या हो, मेरो जीवनबाट कसैको जीवन बदलँदै रहेछ, मेरो जीवनबाट कसैको जीवन त सुध्रिँदै रहेछ, मेरो दियाईबाट, मेरो उत्साहबाट कसैको जीवनले त सार्थकता पाउँदै रहेछ। अनि लाजरसको जीवनमा नि तब मात्र विरोध आयो जब उसको जीवनबाट, उसको गवाहीबाट मानिसहरू बदलन लागे। मेरो तपाईँलाई उत्साह छ, आज तपाईँ के को सामना गर्दै हुनुहुन्छ नि, यसले तपाईँलाई निरुत्साहित नबनाउनुहोस्। किन थाहा छ? किनभने तपाईँले बाँड्दै गर्नुभएको गवाही, तपाईँको जीवनशैलीले गर्दै गरेको बदलावबाट नि परमेश्वरको ठुलो काम हुँदैछ। आज तपाईँलाई लागेको होला किन चाहिँ मेरो जीवनमा यति शैतानले सतावट ल्याउँदैछ, तपाईँकोमा केही छ, त्यही कारणले गर्दा दुष्ट ऐठन परेको छ, गाह्रो अवस्था भएको छ। म तपाईँलाई उत्साह गर्न चाहँदछु, जबसम्म तपाईँकोमा नि 1 रुपियाँ हुँदछ नि कसैले तपाईँलाई आक्रमण गर्दैन। तर जब तपाईँकोमा 1 लाख गोजीमा बोकेर हिँड्नुहोस् कि तपाईँकोमा आक्रमण आउँदछ, किनभने तपाईँकोमा केही छ, तपाईँकोमा आक्रमण आउँदैछ, तपाईँकोमा केही छ। उत्साहित हुनुहोस्, मेरोमा केही छ, मेरो जीवन का मेरो कारणले गर्दा मानिसहरू बदलिँदछ। तर म जाँदा जाँदै तपाईँलाई दुष्टले तपाईँलाई त आक्रमण गरिरहेको होला, तर मेरो तपाईँलाई आज नि उत्साह छ। तपाईँकोमा नि धन सम्पत्ति हुँदा, अभिषेक हुँदा, हो तपाईँकोमा गवाही हुँदा नि दुष्टले तपाईँलाई आक्रमण गर्दछ होला। तर तपाईँलाई थाहा छ बाइबलको अनुसार नि सबैभन्दा ठुलो गवाही के हो थाहा छ? येशू ख्रीष्टलाई आफ्नो जीवनमा बोलाउन। मेरो तपाईँलाई प्रश्न छ, तपाईँ आज शरीरको मृत्यु भयो, तपाईँको अनन्तता कहाँ हुँदछ? के स्वर्गीयमा के नरकमा? यो भन्दै गर्दा कसैलाई कन्डेम दोष लगाएको होइन, तर हामीलाई बाइबलले नै अनन्तताको बारेमा बताउँदछ। तपाईँले अनन्त जीवन प्राप्त गर्नुभएको छ? के तपाईँले पापको क्षमा पाउनु भएको छ? के तपाईँकोमा निश्चयता छ, जुन निश्चयताले नि तपाईँलाई परमेश्वरको उपस्थितिमा लिएर जाँदछ? अब धर्म र कर्म बिना नै बाइबलले के भन्दछ? परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। के त्यो धार्मिकता पाउनु भएको छ? के तपाईँको पापको क्षमा भएको छ? यदि छैन भने नि आज म तपाईँलाई उत्साह गर्न चाहँदछु, आउनुहोस् यो प्रार्थना गर्नुहोस् न, तपाईँको नयाँ जन्म हुँदछ। जब नयाँ जन्म हुँदछ नि परमेश्वरको वचनले भन्दछ परमेश्वरको सन्तान बनिनका लागिलाई अधिकार दिनुहुँदछ। आउनुहोस् हामी यो प्रार्थना गर्नु। प्रभु येशू मेरो जीवनमा आउनुहोस्। येशूलाई प्रभु भनिकन मेरो मुखले स्वीकार गर्दछु, मेरो हृदयले विश्वास गर्दछु, येशू मेरो लागि बौरी उठ्न भयो, मेरो पापलाई धोइदिनुहोस्, मेरो जीवनमा आउनुहोस्। अबदेखि उपरान्त म तपाईँको येशूको नाममा आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभयो भने नि नयाँ जन्म भएको छ। जाँदा जाँदै म तपाईँलाई यो उत्साह गर्न चाहन्छु, अब तपाईँ नयाँ सृष्टि हुनुभयो नि, दुष्ट अघिसम्म केही थिएन, तर अब तपाईँको जीवनमा सतावट आउन थाल्छ। त्यही भएर यीशुले एक समय यसरी भन्नुभयो, धन्य त्यो व्यक्ति जो व्यक्ति अन्त समय नै विश्वासयोग्य रहँदछ। तपाईँ समस्या आउँदा पनि विश्वासयोग्य रहनु भयो भने नि परमेश्वरले तपाईँलाई नि अनन्त अनन्तको लागिलाई प्रवेश गर्ने मौका दिनुहुनेछ। प्रभुले सबैलाई आशिष गरेका हुन्। जय मसीह, नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।